आज चाहिँ हाम्रो लास्ट डे हो भनेर चाहिँ भन्नु अहिले मिल्दैन, सक्छ कि सक्दैन काम। अलैँची टिप्नलाई, टिप्न भन्दा पनि केलाउन धेरै छ। हिँडेको हामी यहाँ सबैजना छ, नम्रता, परिस्ता, सुन्दुकीमा, किशोरे, सुजने सबै छौँ। सुन्ने पाउनु बाँकी छ है। हिँडियो, घाम माथि पुगिसक्यो। अनि आज चाहिँ अन्तिम गरौँ भनेर सोचिरहेछौँ, सक्छ कि सक्दैन हेर्दै जाउँला। तल पुगे बच्चाहरू। गाह्रो छ, यस्तो झारी छ कि, यस्तो झारी छ कि यो साम्सीको घाँस काट्नुपर्ने होला है हाम्रो खेताला हो। यसरी छ है, यस्तो छ गाइस। आज चाहिँ गाइस यहाँ छौँ हामी। यस्तो झारी छ है, यो झारी फाल्नुपर्ने। अलैँची चाहिँ खासै छैन, छैन अलैँची, ए अलैँची छैन, काट्ने मात्रै। त्यो सुन्ने पाएको हेर त, यहाँ हाम्रो बेस्ट आजको खेताला, सबैभन्दा हिपहप।
सुन्दुके हौ, सुन्दुके, तपाईँ कसको छोरा हो?
यो सिन्धु के छ, ठुलो खेताला छ नि यहीँ।
तपाईँ कसको छोरा हो सुन्दुके?
त्यो पो थियो यहाँ त।
होइन, आस्तेले अहिलेको।
ए यो टिपेको यता है, यता टिपेको है। ए अँ यता तलबाट अलैँची केलाउँदै केलाउँदै आज सिरानमा पुगियो। त्यो देखिँदैन, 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 यहाँ सबै उति गाडी छ नि त। यहाँ हिजो लास्टमा यता गरेको। आज चाहिँ थुप्रो छौँ बच्चा बच्ची हाम्रो। यहाँ थुप्रो छौँ खेताला आज।
सबै भित्र छ क्या यो सिथाले।
हाम्रो खेतालाहरू यता हेर्नु पऱ्यो।
यस्तो घारी छ, गाह्रो छ नि हौ अलैँची केलाउनु। सबै अलैँची घारीभित्र हौ मेरो खेतालाहरू बस्नु भएको छ। गोजी पल्टी गयो जम्मै। वा सुन्दुकको कन्डो निस्किगयो। कान्छा कति तान्नु?
डबल गर्नुपर्ने भयो, काट्नु लामो लामो झ्याउ यो पनि सबैकै साथीहरू त सबैकै भुती हो क्या हो।
अब यो धेरै बेर चलाएर यस्तो भयो, भुत्ते भइगयो।
डबल काट्नुपर्ने लामो छ है, फोनमा सलुङमा पनि गाह्रो हुने भयो।
मुस्किल छ आजको काम। ऊ कान्छाले यति ल्याउनु भयो जो।
माथि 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 ऊ माथि त
कान्छा यो यहाँ ल्याउनु ल। सुन्दु हाम्रो खेताला सबैभन्दा ठुलो मान्छे सुन्दर राई।
सिधा राख्दैन, उतै पुऱ्याउनु पऱ्यो खोलामै, ओसार्नै पऱ्यो क्या ढिलो।
सकियो लास्टै अलैँची। यस्तो हुन्छ केलाइसकेपछि। यस्तो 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 यस्तो। यहाँ चाहिँ फलेन, यहाँ चाहिँ भर्खर नयाँ भएर झोर मात्रै छ। यस्तो छ नफलेर, नयाँ भएर यो फलेन नि त।
यस्तो छ यो नयाँ बोट फलेन यसमा चाहिँ, यहाँ पनि पातलो छ। सकियो काम। ए यहाँ माथिबाट चाहिँ यस्तो देख्यो। केलाएपछि कति सफा सफा देखिन्छ। अघि चाहिँ झोरघारी न झोरघारी थियो, यस्तो सफा भयो। यहीँ आएछ हाम्रो चाहिँ हाइवे, हामी हिँड्ने बाटो। केलाएपछि हाम्रो अलैँची यति राम्रो भयो। हामी हिँडेको घर सकेर यस्तो झोरघारी छ, शीतल छ अहिले, घाम लागेर पनि शीतल छ अहिले चाहिँ। अलैँची केलाइसकेको खुसियालीमा उता ल एकजना घरबेटी गाउनु हुँदैछ, गुन्डराज घरबेटी।
यो चाहिँ माथिल्लो किता गिजुरा भन्छ, गिजुराको पनि आज अलैँची टिप्न स्मुस भयो। जङ्गल एकदम जङ्गल छ, घना जङ्गल छ यता चाहिँ, जङ्गलै जङ्गल मात्र। यति एरियामा चाहिँ अलैँची छ, खेतबारी हो पहिला चाहिँ। आज टिपेको यो हिजो र आज 2 दिन लाग्यो। यता माथितिर खरबारी थियो, अहिले चाहिँ सबै जङ्गल भइसकेको छ। आज यहाँ टिपियो है, यता टिपियो। आज चाहिँ अझै जाने बेला भइसकेको छ। घर खाने क्रम जारी छ। अब यहाँ यो बाखम खोल्सा, लङसङमा खोल्सा भन्ने यहाँ छ, सानो खोला छ यी, सानो खोल्सा चाहिँ यहीँ। र डबलुङ खोल्सा तल बगेको छ खोली झाडीभित्र सबै जङ्गलै जङ्गल हो, जङ्गलै जङ्गल वरिपरि। भित्रबाट रेकर्ड गरिरहेको छु, त्यही भएर अलिक राम्रो छैन होला। गाइस है, यस्तो छ है गाइस, यो सबै यस्तो। अब चाहिँ जाने हो। आज चाहिँ दिउँसोको 2 बजेको छ, घाम टन्टलापुर छ, जङ्गलै जङ्गल छ, पुरा जङ्गल। हेलो गाइज, म चाहिँ अहिले चक्कली डाँडातिर गोठाला गरिरहेको छु। बिहानभरि चाहिँ अलैँची केलाएर सकियो अनि 1 बजीतिर सकेको थियो। त्यहाँदेखि चाहिँ खाजापानी गरेर माथि डाँडातिर गोठाला गर्न आएको छु। मेरो एउटा गाई अनि गोरु, एउटा रागे गोरु चाहिँ ए त्यहाँदेखि म चाहिँ यता छु गोठाला गर्दैछु साथीहरू। धेरै माथि घर चाहिँ हाम्रो ऊ तल छ, तल यो पारिपट्टिको हाम्रो गाउँ हो, यो हाम्रो गाउँ हो। तर यो रोड अनि त्यहाँदेखि घर त हाम्रो धेरै मुनि गहिरी तल गहिरामा छ, तल तल गहिरामा छ। उता चाहिँ हाम्रो बाह्रपोखरी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय चाहिँ यहीँ आज उद्घाटन कार्यक्रम हुँदैछ। मैले जुम गरेर देखाइरहेको छु, क्लियर चाहिँ छैन। यता चाहिँ वालामुङ गाउँ। पहिला चाहिँ महाबोटे गाविस वार्ड नम्बर 2 थियो, अहिले चाहिँ सबै हाम्रो 6 नम्बर वार्ड पर्छ। यता बालबसी छ गाइज, गोठालो छ। मौसम आज एकदम राम्रो छ, घाम लागिरहेको छ टन्टलापुर। यता डबलीमा देखाउँछु तपाईँहरूलाई। डबली हाम्रो अर्कै बाजेको घर यहाँ थियो पहिला, अहिले 3 नम्बर यतै इमिखिम 3 नम्बर। यो चाहिँ यता हाइवे रोड छ है, हाम्रो गाउँको हाइवे रोडहरू, यता हाइवे रोड यस्तो छ है। हाम्रो घरमाथिको हाइवे रोड यस्तै। यो जस्ट तल यो दुईवटा घरको मुनि चाहिँ हाम्रो घर छ। अहिले म तल ठुम्कीदेखि देखाउँछु, यहाँ यो ठुम्कीदेखि देखाउँछु है त। अहिले चाहिँ म माथि छु। दिनको ठिक 3:30 बजेको छ। 5 बजीसम्म चाहिँ गाईहरू, गाई त छैन, एउटा गाई एकल गोरु चाहिँ हेरेर लाने प्लान छ गाइज। तल तलबाट निकालेको हो। एउटा ठुम्की यहाँ छ, ठुम्कीबाट यस्तो आएर यता चाहिँ अहिले अलिकति अड्डिएर चलिरहेको छ। त्यही भएर पनि बसिरहेको छु। उता पारिपट्टि पनि कसले बाख्रा हेरेको छु, यहीँ बाख्रा गोठालो गर्दैछन् यही मान्छेहरू पारिपट्टिको। हाम्रो चाहिँ अब तल गएर पर्खिनु पऱ्यो, यिनीहरू आउँछ होला के अरे, बिस्तारै मजाले आउँछन् होला। यता पनि भिडियो बनाउनु पऱ्यो, थोरै क्लिपहरू देखाउनु पऱ्यो भनेको छु तपाईँहरूलाई। हेर्दै गर्नुहोला मेरो भिडियो। यस्तै छ गाउँ जिन्दगी, डाँडापाखा, खोला नाला, भिर जङ्गल, उकाली ओह्राली। गाईहरू आउँछन् होला सायद। जङ्गलमा छु एकदम म, घना जङ्गलमा छु। चकली डाँडा भन्छ यो चाहिँ। पहिला हाम्रो बाल्यकालमा धेरै यता चराचुरुङ्गी खोज्ने, घाँस काट्ने, घाउरा काट्ने गरिन्थ्यो। अहिले त बेला बखतमा मात्रै आउने गरिन्छ। थुप्रो बाख्राहरू यता छन्, यतै बाख्राहरू यता छन्, तर कसको थाहा भएन। म चाहिँ मजाले यता खरबारी हाम्रो गुरुङेपा काकाको घर चाहिँ पारिपट्टि यहाँ यो हो, यो हो, यो हो मुनिको टिन लगाएको चाहिँ। यता सबै हाम्रो दाजुभाइ घर हो, 3 नम्बर। यतै तल त म कहाँदेखि चाहिँ गोठाला गर्नु यहाँ आएको रहेछु, यहाँसम्म आइपुगेको रहेछु तिनवटा गोरुलाई तिनवटा वस्तुको लागि भनेर भन्नु होला। म तपाईँहरूलाई देखाउँछु मजाले, आरामले देखाउँछु म। त्यहाँदेखि यहाँ तल खोला छ हौ, यो तल हाम्रो खोला हो, ऊ तल यहाँ अलैँची बारी हाम्रो राजनाजुको, यो चाहिँ यो हाम्रो राजनाजुको अलैँची बारी। धेरै माथि छु नि त। यस्तो छ डाँडा गाउँ, डाँडा गाउँ हाम्रो वडाध्यक्ष दुर्गा राईज्यूको गाउँ। फेरि ओइजी झेक्ने। अहिले चाहिँ जङ्गलमा आगो, यो साल चाहिँ आगो लागेर चाहिँ अलिकति झारी छैन, नत्र मान्छे यहाँ हिँडिसक्नु हुँदैन, झारी ठुल्ठुलो हुन्छ। म त डाँडा ठुम्कीमा पो छु त। तलबाट हाम्रो घर चाहिँ यो डाँडा हो, ऊ तल, ऊ तलबाट आएको छु म चाहिँ, यहाँबाट आएको छु। हाई गाइज, यहाँबाट आएको छु म चाहिँ। यहाँबाट अलैँची आइटिपेको, त्यो अलैँची पनि कसले केलाउँदैछ के होइन, कपडाहरू हो। त्यहाँबाट आएको छु। त्यति नै हो देखाउनु पर्ने। विशेष गरी एक्लै छु, साथी छैन, एक्लै आएको छु, धेरै टाढो आएको छु। यता गाईहरू यताबाट निकालेको थिएँ, कच्चे पनि नयाँ थियो, अलैँची टिप्दाखेरि भाँचियो, त्यही भएर यस्तै बोकिरहेको छु एउटा रक्षाको लागि, आत्मरक्षाको लागि जङ्गलमा होइन। ऊ तलबाट आएको छु, तल यहाँ धेरै यहाँ पनि जङ्गल छ, हाम्रो घर चाहिँ पारिपट्टि, यहाँबाट आएको छु है म चाहिँ। यो चाहिँ हाम्रो रोड, गाउँको रोड, रुखहरू सबै मरिया छ है, त्यस्तै छ। चलौँ, दिनचर्याहरू यस्तै हुन्छ। खै त अब गर्मी छ, यहाँ गाईहरू पर्खिनु पर्यो है त। खै अब चाहिँ मजाले 4:30 हुन लाग्यो। वस्तुहरू चराउँदै चराउँदै ओह्रालो लगिन्छ अब। ओह्रालो लागिन्छ अब चाहिँ साथीहरू। रोडहरू हुन् यो तलबाट यता चाहिँ मालबासी आउँछ भने यो मासतिर गएको चाहिँ इमिखिम, डाँडा गाउँ, याक्सा, सिन्ताङ हुँदै जाने रोडहरू यिनीहरू चाहिँ हो। यहाँ कहाँ एउटा बाइक पनि चलिरहेछ उता ल। त्यस्तै हो साथी।
हाम्रो हाइवे रोडमा पनि के हो खाली छ बाटो। ओ तल छ घर मेरो। के गरेछ त घरमा, म हेर्छु त जुम गरेर। देखिँदैन। 4:45 भइसकेको छ। गाईहरू यसरी मजाले चर्दैछन्। के गर्ने खोइ। हाई हाई दादा भन्छ यार। औ पारिपट्टि तल यता घुमाएर चाहिँ यता घुमाउँदै लानुपर्छ, अनि बल्ल घरमा पुऱ्याइन्छ। ल गाइज, अब चाहिँ मजाले भरे भरे गोठ पुऱ्याएको चाहिँ तपाईँहरूलाई भिडियो देखाउने छु। कन्टिन्यू भिडियोलाई हेरिदिनुहोस्। म चाहिँ अब एकछिनपछि बाटो लाउँदैछु तल। गोठ पुगेको अवस्थामा फेरि एउटा क्लिप देखाउने नै छु, म कहाँ पुऱ्याउँदो रहेछु, मेरो वस्तुहरू कति टाढा रहेछ भनेर है त। ल है गाइजलाई तल किल छौ, घर चाहिँ त्यहाँ हो। यहाँ मान्छे के गर्दैछ? बाख्राहरू पनि छ यता, गाईहरू। यो अझ नेर नेर ओह्रालो उता यस्तो छ है। तरबर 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 साला जङ्गलको कहिले घुम्ने बानी छैन सायद गाईहरूको, त्यही भएर तरबर तरबर गर्छन्। त्यो सबै आगोले खाएर चाहिँ अलिक सफा रहेछ भित्रभित्र पनि। बुझ्यो हो। अब घरमा पनि घामले छोडिसकेको अवस्था छ, अलिअलि मात्रै। भिरालो छ जग्गा। तलतिर ऊ माथि माथिबाट आएको थिएँ, त्यो माथिको ठुम्कीदेखि पनि माथिल्लो ठुम्कीसम्म गएको थिएँ। यस्तो भिरालो छ यी, तलतिर खरबारी छ यी, यस्तो छ यी। पारिपट्टि किला छ त कोदोहरू पनि सबै हरियो भयो अब त। यो घर यहीँ कोदोहरू पनि हरियो भइसक्यो। अब तलतिर सबै हरियो हुँदै आउँदैछन्। अहिले चाहिँ अलैँची केटाउँदै केटाउँदै कोटाउँदैछ अलैँची, यस्तो छ है। अलैँची ओ नाच्दैछ पो, नाच्दैछ यो मान्छे त, के बाउलिँदैछ कि क्या हो? फायर हो पो चुतिया कहाँ गएर त साले त चोर्का अनुहार जस्तो सल्लाहले हान्नु जस्तो। अब 5 बजे ठ्याक्कै नै अबदेखि 5 मिनट मात्रै बाँकी छ। लान्छु बिस्तारो बिस्तारो। अब फेरि खरबारीबाटै लानु पर्यो, फेरि खरबारीबाटै लागेर तल रोडमा क्रस गर्नु पर्यो। ओइ अलि चढ्दै जाओस् न, एक एक गाँस भयो। यतै जाने हो क्या तिनीहरू, यतै जाओस्। आमामामामामा। अब डराइ डराइ लानु पर्छ तलतिरै जाठाहरूलाई, ल ओह्रालोमा लानु पर्यो सुतीहरूलाई। यो तलतिर जाँदैछन् नेरा नेरा है। खोला यता उत्तिस गाडी। वस्तुहरू साथी लानै पर्छ, लानै पर्छ यिनीहरू सुतीहरूलाई त। अलैँचीको काम यसरी हुन्छ साथीहरू। अलैँचीको बोटबाट केलाउँदै फलोस् या नफलोस् सबै केलाउने। यो खोया जुन भएको कालो होस् या रातो होस्, फोस्रिएको होस् या राम्रो होस्, सबैलाई केलाउनै पर्ने हुन्छ। सालमा एकचोटि या दुईचोटि यसो भ्याइयो भने दुईचोटि पनि हो।
एकपटक झार मार्ने, अनि यसरी टिपेर ल्याउने, यसरी थुपार्ने, एक दुई दिन कुहाएर फेरि यसरी जाने, छोडाउनु पर्छ। अब अलैँचीको काम झन्झट पनि धेरै नै छ। अनि यसरी केलाउने, यी यसरी छराउने, यसरी मुख चुच्चो भयो भने छराउनु पर्छ यसरी। अनि त्यहाँदेखि घाम लाग्यो भने यसो अलिअलि सुकाउने, भाँडाकुँडामा चलाइराख्नुपर्छ यसरी, यसलाई चलाइरहनु पर्ने हुन्छ। घाममा अलिअलि ओल्सियो, यो जुन बोटबाट त पानी पानी हुन्छ नि त अलैँचीमा त, यो अलिअलि रपियो भने केही मात्रामा पानी सुक्ने गर्छ। त्यहाँबाट लगेर यहाँ आगोमा जुन सुकाउने ठाउँमा लगेर चाहिँ सुकाउँदाखेरि यसरी अलिकति छिटो सुक्ने गर्छ। त्यो पनि हाम्रो सुकाउने चाल्नो सानो छ, त्यही भएर यो घाम धेरै भयो, यो सुकिरहेको छैन, दुई दिन भइसक्यो। दाउराको धेरै मुन्डाहरू सकिसके त्यसरी। अनि यसरी घाम लाग्दाखेरि छराउँदै आएर टन्न अलिअलि यसरी अलिअलि भए पनि यसरी घाममा रपाउनु पर्छ। यसरी यो चाहिँ अहिले रपाएको छोडाएकै घाममा रपाइरहेको छु, ठुलो भाँडा छैन। यो चाहिँ मसलाको लागि अलिकति राम्रो राम्रो दाना छानेर अलिकति रेडी गर्नु पर्यो भनेर चाहिँ सुकाउँदैछु घाममै मात्र। यसरी अहिले छराउँदै यसरी अलिअलि घाममा सेकाउँदै, किनभने हल्का फुल्का घाम लागिरहेछ त्यही भएर। यसरी यहाँ पनि सुकाइरहेको छु अलिकति। यो चाहिँ सुकिसकेछ, आज बेलुकीतिर चेन्ज गर्नु पर्ला, थोरै हालेको सुके जस्तो छ। रात दिन आगो दन्काउनु पर्यो, रात दिन आगो दन्काउने भस्काउने यसरी। यही गाइस गाउँमा यस्तो छ यो हालत। Yes, that's good.